पक्कै नि what is mass त आउन्न होला, हैन? पहिला लङ लङ क्वेसन एन्सरहरू पढ्नु पर्यो।
के को पढ्यो?
साइन्सको यार।
अहिले एक्जाम त सिकाइदियो नि। राम्रो पढ।
आफै पढ्न।
के रे?
आफै पढ्न।
घर जानु मन छैन तँलाई? बढेर नभए पढ बस।
के तिमीहरूले ड्रेस लाउने होइन?
हाम्रो छोडिदियो नि त, पढ बस त। पढ बस।
दामी।
ओए, ओए, हामा। ला यार, आज केही नै पढेन।
ओए, पढेर आउँछ त।
Good morning, sir.
Good morning, students. Thank you, sit down.
Thank you, sir.
Okay, आज तिमीहरूको चाहिँ एक्जाम छ होइन, साइन्स सब्जेक्टको। सबै प्रिपरेसन राम्रोसँग गरेछौ?
एकदम सर।
हजुर।
कसैले चाहिँ चिट सिट ल्याएछ भने फालिदिने, नत्र म चेक गर्छु। यदि चिट भेट्टायो भने मैले पनिस गर्छु सबैलाई।
Okay sir.
Okay sir.
छ कि नै?
छैन सर।
छैन? ल, गुड। म चेक गर्छु। अब आफ्नो चाहिँ बुक्सहरू के के छ बाहिर राखिदिने, चिटहरू छ भने पनि बाहिर राखिदिने। फेरि मैले केही भेटाएँ भने मैले पनिस गर्छु, एक्जाम हलबाट पनि बाहिर निकालिदिन्छु। बुझ्यौ?
बुझ्यो सर।
सबैले चाहिँ कपी किताबहरू बाहिर राखिदिने।
ओए, ल त्यो
विकास, थोरै साइडमा। ओके, ल, म चाहिँ चिट चेक गर्छु। कसैले चाहिँ त्यस्तो केही ल्याएछ भने मैले पनिस गर्छु।
Okay sir.
अरे, तिमी stand up. Sit down. Stand up. के हो यो? हँ?
होइन सर।
इक्जाममा चिट लिएर आउने हो?
होइन।
हँ?
होइन।
घर पढेको होइन?
पढेको।
किन यो लिएर आएको? क्लासमा पढ्ने बेला ध्यान थिएन? हँ? मैले तिमीलाई यही सिकाएको पढाउने बेलामा? तैँले ठग। बस। क्या छ? के फालिस् त्यहाँ?
के सर?
ल।
Thank you, sir.
केटा ठिक छ। ओके स्टुडेन्ट्स, म तिमीहरूलाई एन्सर सिट दिन्छु। सबैले आफ्नो नेम, डेट, सब्जेक्ट स्पष्ट रूपमा लेख्ने है। ल, सबैले छिटो लेख्ने, अनि बेल बजेपछि म एन्सर सिट दिन्छु। अनि आफूले जे जानेछ त्यही लेख्ने, कसैको पनि कपी नगर्ने। विकास, सही साइडमा बस्ने।
डेट कति हो सर आज?
आज 27 गते हो।
27 गते हो।
अटित, तिमी थोरै साइडमा। ओके स्टुडेन्ट्स, बेल बज्यो। ल, सबैले आफ्नो पेपर लिने होइन, अनि कपी नगरिकन अगाडि पछाडि दायाँ बायाँ नगरिकन लेख्ने। कसैले त्यस्तो गर्यो भने म एक्जाम हलबाट निकालिदिन्छु। ओके?
बुझ्यो sir.
Time 2 hour 50 minute. त्यो भित्र चाहिँ तिमीहरूले एटेम्प गर्नुपर्छ एक्जाम। कसैलाई कुनै क्वेसनप्रति डाउट छ भने सोध्नु है।
हजुर सर।
कपी चाहियो तपाईँलाई?
हजुर चाहियो सर।
ल, कति सबै लिने?
सबै लिनुहोस्।
Sir, answer.
Sir, may go?
Okay, you can go.
Thank you sir.
Yes, coming. के हो, टन्नै टाइम रहेछ त, केही हालिरहेछ क्या?
केही छैन सर।
खै खै पक।
केही छैन सर, टाइम गइसक्यो।
ल ल ल जा। छिटो सबैले आफू अर्काको कपी नहेरिकन लेख्ने है। यस।
केही छैन सर।
कपी नगरे केही पनि।
Okay sir.
आफूले जे जाने त्यही लेख्नुपर्छ। ओइ, तँ किन गइस्?
होइन, केही होइन सर।
किन गइस्?
केही होइन।
झुट बोल्छस्?
होइन।
स्कुलमा गर्ने यो?
होइन, केही होइन सर।
छोड।
केही होइन के।
के हो यो? तैँले अघि पनि चिट चोर्ने, अहिले पनि चिट चोर्ने? हँ? अहिले म तँलाई वार्निङ दिएको होइन? हँ?
सर।
स्ट्यान्ड अप भएर बस्दै 15 मिनटपछि बल्ल पेपर पाउँछस्। म दिन नत्र भने। अडिटलाई यार कति मजाले लेखिरह, पढ्नु पर्दैन घरमा? के सिकायो बाबामा तँलाई? बाबाले कति दुःख गरेर पढ्न पठाउनु भयो, तैँले स्कुलमा आएर गर्ने यो?
मलाई पनि अघि क्वेसन सोधिरहेको थियो सर।
तँलाई ठग। हेर बाबुहरू, कहिले पनि अरूको चोरेर पढ्नु हुँदैन, आफैले पढ्नुपर्छ। जिन्दगीभरि जीवनमा काम लाग्ने गरेर पढ्ने हो। एकछिन इक्जाममा चोरेर धेरै नम्बर ल्याएर केही पनि गर्न सकिँदैन, बुझिस्? अब यस्तो गर्ने नै। ल ल ल।
सर, क्वेसन सोधेको मलाई।
ओइ, फेरि चलिस् होइन? वार्निङ है तँलाई, अब फेरि चलिस् भने निकालिदिन्छु।
हुन्छ सर।
ल ओके, टाइम सकियो। ल सबै पेपर लिने आफ्नो अडिट पेपर ल्याऊ।
सर, रोकिने एउटा एउटा सर, एउटा।
ए, टाइम सकियो बाबु। ल बाबु, क्यास ल्याऊ छिटो।
सर एक मिनट सर, सर एक मिनट के sir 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 sir.
होइन होइन होइन, टाइम सक्यो, टाइम सक्यो बाबु।
आज इक्जाम के भयो के भयो?
ओके, भोलिको इक्जाममा आफ्नो तयारी गरेर आउने है।
सर।
आजको इक्जाम त दामी भयो यार मेरो।
र यहाँ आयो।
ओए ओए
के के भन्छस् कि आज? हँ, सिकाउनु सक्दैनस्?
ओए, के हो, सिकाउनु सक्दैन?
हँ,
डिम भनेर बोल्छस्?
नि बोल्दिएकोस्।
भोलि इक्जाम छ हाम्रो, बुझिस् नि? भोलि इक्जाम छ हाम्रो। ओए, इक्जाममा भोलि सिकाएनस् भने नि बुझिस् नि, फेरि घर जान नपाउलास्, बुझिस् नि?
भोलि सिकाएनस् भने नि मर्छस्, बुझिस् नि?
बुझिस् नै? यता हेरेर भन्, भोलि सिका पढाइ बस, भोलिको पढ्दै हिँड्छ तर भोलि सिकाएनस् भने नि दिन्छु फेरि लाठी लाठीले,
भोलिको जस्तो सार यसले सिकायो भन्यो भनिस् नि, बुझिस् नि? घर नपुग्लास् नि।
बुझिस् दाइ? ओए, पढाइ बस।
जाम जाम।
ए आज चाहिँ रिजल्ट यार केही देखेन यार, इक्जाम यार भेजा भयो यार, कस्तो यार।
यसले सिकाएन कि नत्र हल्का पास त भयो
यसले सिकाएन क्या म्याथ।
भेला भयो यार आजको इक्जाम यार, के भन्ने यार घरमा।
Good morning, students. Thank you, sit down.
Thank you, sir.
Okay students, today is your result day. आज तिमीहरूले तिमीहरूको इक्जामको चाहिँ रिजल्ट पाउँछौ, होइन?
Yes sir.
खै आज दिवस एब्सेन्ट हो?
Yes, sir.
Absent छ सर।
के भएको छ, सन्चो छैन?
Yes, sir.
सन्चो छैन।
ल, आज तिमीहरूको चाहिँ रिजल्ट हो, होइन? अब कसले कतिको मिहिनेत गरेछ, कसले कतिको मिहिनेत गरेछन्, आज थाहा हुन्छ है। अचित, कन्फिडेन्स छ? विकास छ?
Yes, sir. ठिक छ सर।
म रिजल्ट सुनाउँछु है। टोटल स्टुडेन्ट्समा A plus 3.65 GPA ल्याएर प्रथम हुन सफल भएका छन् हाम्रो भाइ अटित सुनार। एन्ड सेकेन्ड हुन सफल भएका छन् with scoring A 3.25 GPA Diwas Pariyar. अनि थर्ड हुन सफल भएका छन् with scoring 3.15 GPA B plus Sita Bhusal. And अरू पास हुने स्टुडेन्टको नाम सुनाउँछु म। आज क्लासमा फेरि आएको हिजो सायद पानी पऱ्यो होला। अब चाहिँ म पास भएको स्टुडेन्टहरूको नाम लिन्छु, होइन? दुर्गा, लालबहादुर, अङ्कित नेउपाने, नारायण नेउपाने, बसन्ती, मलिका, बलराम, गीता कुमारी, तारा भूषाल, बसन्ती नेउपाने।
सर, हाम्रो नाम त आएन त।
अब यस्तो हो केटा, अब तिमीहरू पढ्ने बेलामा कहिले नपढ्ने, खालि हल्ला गर्ने क्लासमा, घरमा नपढ्ने, आमा बाबाले भनेको कहिले नटेर्ने, अनि इक्जाममा कसरी पास भइन्छ? इक्जाममा पनि नपढ्ने, इक्जामको दिन साथीलाई पनि लेख्न नदिने, अरू कपी गर्न ट्राई गर्ने, चिट चोर्ने, यो तरिकाले हुँदैन र बाबु। पास हुन धेरै मिहिनेत गर्नुपर्छ। अरू त्यसरी आउँछ 3.65 GPA? यसले कति मिहिनेत गर्छ, राति पनि कम सुत्छ ऊ, टाइममा सुत्छ, टाइममा उठ्छ, टाइममा पढ्छ, हरेक कुरा टाइममा गर्छ, त्यही भएर उसको मार्क्स आयो। दिवसको हेर, सीताको हेर, कति राम्रो मार्क्स आयो। अरू पास हुने स्टुडेन्ट्सहरूको पनि कति राम्रो मार्क्स आयो। तिमीले घर पढ्दै पढ्दैनौ, खालि हल्ला गर्ने, खालि डुल्ने, यसरी चल्दैन मेरो बाबु। जिन्दगीमा सफल हुन धेरै गाह्रो छ, त्यही भएर अझै मिहिनेत गरेर पढ्ने। पास हुन गाह्रो छैन, फर्स्ट हुन गाह्रो छैन, बस मिहिनेत गर्ने हुन्छ।
हुन्छ सर।
हुन्छ sir.
अझै गर्छ नि, होइन?
Sir. Yes,
ल,
Yes sir.
sir.
आज रिजल्ट डे हो, त्यही भएर आज चाहिँ पठन पाठन अलिकति नहुने सम्भावना छ। आज छिटै छुट्टी हुन्छ। ल, आजको क्लास चाहिँ यहीँ सकिन्छ है। Thank you, best of luck.
Thank you, sir. साथीहरू, पढ्नु पर्दो रहेछ, नयाँ भेला भयो।
हो दाइ यार, पढाइको बहुत ठुलो महत्त्व छ खै त।
अब हेर्न, फेल भइदियो, घरमा गएर के मुख देखाउने आमा बाबुको अगाडि यार। छ्या, यस्तो भयो यार, छोरालाई होस्टेल राखी राखी पढेको त मतलबै भएन यार, पढ्नु पर्दो रहेछ। त्यो बेला आमालाई गर्दै गर्दै हिँड्ने छ्या। छोड्दै अब उसलाई नि सरी भनिदिउँ होइन, अब चलिदिउँला घर। कङ्ग्रेचुलेसन साथी, फर्स्ट भएछ स्कुल टप रहेछ।
Congratulation.
Thank you यार।
सरी है होइन, पहिलाको लागि जे जति भने होइन, हामीलाई माफ गरिदियो होइन। अब
मेरो पनि सरी है।
ल ल, तिमी पनि अब राम्रोसँग पढ।
पहिले पढ्नै पर्दो रहेछ भन्ने थाहा भयो। हो साथी, ल अबको 10मा चाहिँ हामीले है स्कुल जिल्ला टप गर्नुपर्छ साथी है। तैँले सिकाइदियो हामीलाई होइन, क्यान्टिनतिर गएर नास्ता सास्ता खाइदिउँ। जाऊँ न।
साथी, अब राम्रोसँग पढ है।
जिल्ला।